सम्पूर्ण दर्शकवृन्द, यहाँ सजीव आजको यो उद्घाटन स्थानीय पसलको उद्घाटन अनि परस्परमा यो पक्षमा शाकाहारी अनि अर्को पक्षमा मांसाहारी, तामसी र सात्विक भोजनको यो जुन मेला लागिरहेछ, यसमा सम्पूर्ण मेलामा आउनुहुने महानुभावहरूलाई स्वतन्त्रता दिवसको अग्रिम शुभेच्छा राख्दै सम्पूर्ण पसल लिएर आउनुभएका महानुभावहरूलाई पनि यहाँको शान्ति श्रृङ्खलाबद्ध अनि कुनै प्रकारको भेदभाव मतभेद नभइकन यो 3 दिवसीय पर्व सफल रूपमा सफल होस् भन्ने शुभकामना राख्दै हामी प्रारम्भ गर्न गइरहेका छौँ।
सर, आजदेखि 3 दिवसीय फुड फेस्टिभल सुरु भयो।
पूर्व सन्ध्यामा मौसमले पनि तेस्रो पूर्व सन्ध्यामा मौसमले पनि साथ दिइरहेको छ अनि अचानक अपार यो DS Gurung road, main road, IP park अचानक एउटा पर्वमा परिणत भएको, एउटा उत्सवमा परिणत भएको आभास भइरहेको छ। साँच्चै नै एउटा नयाँ रमाहटको सुरुवात। यो सायद देशको अन्य भूभागको परस्परमा हेरौँ भने कालेबुङले छुट्टै एउटा मर्यादा राखेको, छुट्टै एउटा स्वरूप लिएको, छुट्टै एउटा गरिमा राखेको हामीलाई अतीत प्रतीत भइरहेछ।
कति दिनसम्म चल्नेछ?
यो 3 दिनसम्म चल्नेछ। 14 तारिक रात साँझमा 9 बजे पसलेहरूले उठाउँछन्, किनभने यो बाटोलाई आगन्तुकहरूको निम्ति खुला राख्नुपर्ने बाध्यता हुने गर्छ। यसर्थ यो बाटोमा कहीँ पनि कसैलाई कुनै प्रकारको रोकावट नहोस् भन्ने उद्देश्य छ। यसर्थ 14 तारिक साँझ हाम्रा पसले साथीहरूले यो पसललाई उठाउँछन्।
सर, केही स्पेसलहरू छ कि फुड फेस्टिभललाई यो
यो त तपाईँहरू आफैले खोजेर हेर्नुपर्ने। हामी पनि कति विशिष्ट के के कुराहरू छन् त्यही हेर्न एकदम उत्साहित भएका छौँ, एकदम आतुर छौँ।
80औँ स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा हुनुहुन्छ, जनमानसलाई यो बेला फुड फेस्टिभलको औपचारिक रूपमा उद्घाटन गरिरहनु भएको छ, के मेसेज दिन चाहनुहुन्छ?
विगतका वर्षहरूमा कतिपय यहाँका क्षमतावान नेतृत्वहरूले यी पसलहरू, यो पर्वहरू मनाउने गर्थे। यसचोटि साँच्चै नै कालेबुङे इतिहाससँग जोडिएका कालेबुङका सक्रिय, सङ्लो र कुनै प्रकारको मतभेद बिना यो सफल होस्, यो नेतृत्व होइन अभिभावकहरूको कार्यक्रम भएर जाओस् भन्ने हाम्रो उद्देश्य छ।
Welcome गर्नु सबैलाई।
अनि सबैलाई कालेबुङ, कालेबुङ बाहिरका, कालेबुङका यो ब्लक 1मा हुँदाहुँदै पनि ब्लक 2, ब्लक 3 का पनि साथीहरू त्यत्तिकै उत्साहित छन्। हुनसक्छ 15 अगस्तको दिन उहाँहरू आफ्नो आफ्नो ब्लकमा व्यस्त हुनेछन्, तर यो 12, 13, 14 को 3 दिनको यो कार्यक्रममा उहाँहरू पनि समावेश हुन्छन्। अनि बाहिरबाट आउने धेरै आगन्तुकहरू, धेरै नौलो मुहारहरू पनि हामीले देखिरहेका छौँ। उहाँहरूको निम्ति पनि आगामी दिनहरूमा नि एउटा क्यालेन्डर इयर तयार गरेर कालेबुङ घुम्न आउने एउटा माहौलको सिर्जना यो आजको दिनको हुने यो फुड फेस्टिभलले गरिरहेको छ।
फेस्टिभलमा तपाईँले जुन पार्टिसिपेट गर्नुभएको छ, कस्तो लागिरहेछ?
म चाहिँ भन्नुपर्दा म बम बस्तीबाट हो, तर यहाँ आज हाम्रो चाहिँ मालाङ चौतारी कोअपरेटिभ सोसाइटी, यो चाहिँ तिनवटा गाउँबाट एउटा बेस गरेर एउटा सोसाइटी बनिएको छ। र यो सोसाइटीमा चाहिँ हामीले अर्ग्यानिक प्योर अर्ग्यानिक कुराहरू हामीले सेल गर्ने हामीले गरिराखेका छौँ र आज हामी यहाँनिर यसको लागि आएका छौँ र आज हामी धेरै खुसी छौँ। आज 15 अगस्तको यो स्ट्रिट फेस्ट फुड फेस्टिभलमा हामीले यसरी पार्टिसिपेट गर्नु पाउँदा हामी एकदमै खुसी भएका छौँ।
जनतालाई आइदिनुहोस् सबैलाई है, हामी सहयोग गरौँ एकाअर्का मिलेर। बिचरा भाइहरूले यति राम्रो स्टलहरू लगाइरहेको छ। अनि एउटा मेन हाम्रो योपालि चाहिँ के रहेको छ भने यहाँ DS Gurung रोडमा चाहिँ भेज अनि नन भेज चाहिँ हामीले इन्डस्ट्रियल पार्कमा गरेको छौँ। अनि त्यहाँ प्रोग्राम पनि छ है, लाइभ फङ्सन, अनि त्यसको पनि है इन्जोय लिनुहोस् है। अनि त्यही भन्न चाहन्छु, आउनुहोस्, सबैलाई हेल्प गरौँ, एकाअर्कालाई हेल्प गरौँ।
कालेबुङमा 15 अगस्तको रौनक त सुरु भइसकेको आभास हुन्छ तपाईँलाई यो बेला?
हजुर,
15 अगस्तको रौनक त सुरु भइसकेको कालेबुङमा तपाईँलाई आभास भइरहेछ।
कालिम्पोङ यस्तो 15 जहिले पनि हामीले एकदमै धुमधामसँग मनाउने गरेको छौँ जहिले पनि, अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि एकदमै राम्रो हुन्थ्यो। अनि योपालि अलिकति एउटा एक्स्ट्रा चाहिँ देख्नु सक्नुहुन्छ, त्यो चाहिँ अहिले म खुलासा गर्दिनँ, तपाईँ आफै पनि जान्नुहुन्छ।
बाइक र्याली तिरङ्गाको है, टु व्हिलर्सको। अनि त्यसमा एकदमै सबैजना सहभागिता लिइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु यहाँबाट। अनि बिहान 9 बजी हाम्रो मेला ग्राउन्डदेखि चाहिँ स्टार्ट हुन्छ, सबैलाई आइदिने। अनि हाम्रो यो नेसनल फ्ल्याग है, त्यहाँदेखि स्टार्ट हुन्छ। धन्यवाद।
धन्यवाद।
राम्रो कभर गरिदियो है यहाँ।